दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेस कोही मालिक र दास छैनन्, महामन्त्री थापा। रविसँगको एकता प्रयासले कुलमानलाई घाटै घाटा, अबको यात्रा कता? गणतन्त्रमा नेपो बेबीको राज देखेर भदौ 23 र 24मा जनता रिसाएकै हुन् गगन थापा। काङ्ग्रेसमा हुन सक्ने विवादबारे निर्वाचन आयोगमा पूर्व तयारी सुरु, अध्ययन हुँदैछ यी दस्तावेजहरू। निर्वाचन प्रहरीमा भर्ना हुन 2 दिनमै 27,000 भन्दा बढीले भरे आवेदन। प्रशान्त तामाङलाई विश्वभरको नेपाली भाषी समुदायले युगौं युगसम्म सम्झनेछ। भेनेजुलाको तेलका लागि 1 खर्ब डलर लगानी खोज्दै ट्रम्प। रिमा विश्वकर्मा र अभिषेक सिंह रासपामै, उज्यालो पार्टीका ककसले लिए समानुपातिकबाट नाम फिर्ता। कर्णालीका 12वटै क्षेत्रमा उम्मेद्वार उठाउँदै रासपा, यी हुन् सम्भावित उम्मेद्वार। नेकपामा उम्मेद्वारका आकांक्षीहरूको लर्को, भीम रावलको नाम 3 ठाउँबाट निर्वाचन क्षेत्रबाट सिफारिस। काङ्ग्रेसको नीति र नेता बदल्ने गगन थापाको घोषणा। देउपालाई चन्द्र भण्डारीले भने घेरा छाडेर नेतृत्व हस्तान्तरण गर्न अघि बढ्नुहोस्। विशेष महाधिवेशन पक्षधरलाई पार्टी फुटाउन लाग्यो भन्न पाइँदैन, प्रदीप पौडेल। विशेष महाधिवेशन सोमबार बिहान 8 बजेबाट बन्द सत्र सुरु हुने। पुरानै ढङ्गले नयाँ यात्रा गर्न सकिँदैन, विश्वप्रकाश शर्मा। नवयुवाको ज्यान लिन भन्दा संसद भवन तोड्नु दिनुपर्ने थियो, विश्वप्रकाश शर्मा। 2185 महाधिवेशन प्रतिनिधिले गरे विशेषको पक्षमा हस्ताक्षर। विशेष महाधिवेशनको उद्घाटन सभापति नै गर्नुपर्ने थियो, तर उहाँ आउनु भएन, अलिकति दुःख लागेको छ गगन थापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। राजा फालेर गणतन्त्र ल्यायौं, तर नेपो बेबीको राज देखेर जनता रिसाए, गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ता शक्तिको राजनीतिक ढङ्ग नपुगेको हुँदा नागरिक आफन्तहरू रिसाएको बताएका छन्। विशेष महाधिवेशनको उद्घाटन सत्रलाई आइतबार भृकुटी मण्डपमा सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। भदौ 23मा गैर न्यायिक हत्या भयो र 24 गते विध्वंस भयो। यति मात्र होइन, जेन्जी मात्र होइन, नेपालका लाखौं नर नारीहरूको रिस, आक्रोश, असन्तुष्ट व्यक्त गरेका हुन्। सरकारमा हामी थियौं, सरकार र संसदमा हामी थियौं, हाम्रो काम भ्रष्टाचार कुशासनको जनता रिसाएका हुन्। थापाले भनेका छन्, राजा फालेर गणतन्त्र नेपो बेबीको राज देखेर जनता रिसाएका हुन्। चुनाव एउटासँग मिल्ने, सरकार अर्कोसँग बनाउने, तर नतिजा नदिने भएपछि जनता रिसाएको उनले बताएका छन्। यसैले नाम मात्रै नभई कामैले विशेष विशेष बनाउन विशेष महाधिवेशन बोलाएको उनको भनाइ छ। यसको नाम मात्रै विशेष होइन, विशेष बनाएर टुङ्ग्याउनु पर्ने। हामीले रहरले गमलामा पानी हालेर उद्घाटन गरेका होइनौँ, यो बाध्यता हो। सभापति र कार्यवाह सभापतिलाई उभ्याउन खोजेको हाम्रो प्रयास पूरा भएन। थापाले भने बाहिरबाट हेर्दा काङ्ग्रेसभित्र झगडा जस्तो देखिन्छ, पार्टीको शक्ति र शक्तिको सङ्घर्षले गर्दा यस्तो भएको भन्ने लाग्ला, तर सङ्घर्षको पार्टीको सत्ता र शक्ति होइन, विचार, मूल्य र मान्यताको सङ्घर्ष हो। 62% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले गरे हस्ताक्षर। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि अहिलेसम्म 62% भन्दा बढीले महाधिवेशन प्रतिनिधिले आफ्नो नाम दर्ता गराइसकेका छन्। महाधिवेशन प्रतिनिधिहरूको नाम दर्ता बिहान 8:15 बजेबाट सुरु भएको थियो। अहिलेसम्म 65.4%ले नाम दर्ता गराइसकेको कार्यक्रममा जानकारी दिएको थियो। देशभरबाट कुल 4743 जना महाधिवेशन प्रतिनिधिहरू छन्। यसको 63.4% भनेको 2900 भन्दा बढी हुन आउँछ। सातवटै प्रदेशमाका लागि छुट्टा छुट्टै डेस्क बनाएर दर्ता प्रक्रिया सञ्चालन गरिएको छ। कार्यक्रम स्थल भृकुटी मण्डप र मूल गेटसँगै स्टालहरूमा पनि नाम दर्ताको धमाधम भइरहेको थियो। नाम दर्ता गर्न आउँदा परिचय पत्र, खुल्ने कागजात र एक प्रति पासपोर्ट साइजको फोटो र दर्ता शुल्क 1000 रुपियाँका साथ आउनु हुन अनुरोध गरिएको थियो। त्यही अनुसारले भएको हो। यति बेला काङ्ग्रेसमा रडाको मचियो भन्नेहरूलाई राम्रैसँग देखाइएको छ। काङ्ग्रेसको विचलन कसरी हुन्छ भनेर हेरिरहेका बाहिरबाट बसेकाहरू महाधिवेशनले देखाइदिएको छ। विशेष महाधिवेशनले साँच्ची नै काङ्ग्रेसको पक्षमा देखिएको छ। गगन थापाको शक्ति कति रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ।
अब काङ्ग्रेस हाँक्ने भनेकै गगन थापाले भन्ने कुरा प्रष्ट देखिएको छ। विश्वप्रकाशको प्रतिवेदन केन्द्रीय समितिमा 30 वर्ष मुनिका 20 जना व्यवसायीलाई हेल्थ ट्र्याक गर्न इन्ट्री गर्न पाइन्छ, तर दास बनाउन पाइँदैन। यति बेला दुवै गगन थापा र विश्वप्रकाश शर्माले आफ्नी आफ्नी कडा अभिव्यक्ति दिइरहेका छन्। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन गगन थापा भन्दै रिसाएका छन्। काङ्ग्रेसमा कोही कोही बा छैन, बोल्न पाइन्छ, यो काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। नवयुवाहरूको ज्यान लिन भन्दा संसद भवन तोडिनु पर्ने विश्वप्रकाश शर्माले आफ्नो भनाइराखेका छन्। भृकुटी मण्डपमा उत्साहित पाएका काङ्ग्रेसका नेताहरू आएपछि गगन र विश्व हस्किएका हुन्। विशेष महाधिवेशनमा नागरिक असन्तुष्ट के का लागि हो भन्ने कुरा होइन, किन आए भन्ने कुरामा जोड दिनुपर्ने उनको भनाइ छ। विशेष महाधिवेशनको उद्घाटन सभापतिले नै गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहना थियो, तर सभापति आउनु भएन। सभापति नआए पनि केही छैन, सबै कामहरू चलिरहनेछ, भइरहनेछ। अब जसरी पनि महाधिवेशन सम्पन्न भयो भन्नेमा ढुक्क भएर बस्न यति बेला गगन विश्वप्रकाश शर्माले चेतावनी दिएका छन्। सम्भवतः अब शेरबहादुर देउवाको शक्ति भने खस्केर जिरोमा पुग्न थालेको छ। अब काङ्ग्रेसभित्र शेरबहादुर देउवाको खासै केही चल्नेवाला छैन। नेकपामा उम्मेद्वार आकांक्षीहरूको लर्को, भीम रावलको नाम 3 ठाउँबाट निर्वाचनमा आउन आह्वान। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशबाट उम्मेदवारीको नाम सिफारिस गरेको छ। प्रदेशका 9वटै जिल्लाका केन्द्रीयमा पठाइएको सिफारिस सूची हेर्दा अधिकांश निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्न चाहने नेताहरूको भिड देखिएको छ। कैलाली, कञ्चनपुर, आछाम, डोटी लगायत जिल्लामा एकै सिटका लागि कैयौं नेता उम्मेद्वार बन्न तम्सिएको परिस्थितिमा बाजुराबाट भने प्रकाश शाहको नाम सर्वसम्मत रूपमा एकल सिफारिस भएको छ। पार्टीको केन्द्रीय कार्यालयले पठाएको विशेष सर्कुलर अनुसार जिल्ला कमिटिले उम्मेद्वारको नाम टुङ्गो लगाउन बैठक डाकेको थियो। अन्य जिल्लाहरूमा सहमति जुट्न नसकेपछि आकांक्षी सबैको नाम केन्द्रमा पठाइएको छ। तर बाजुरा जिल्ला कमिटिले भने प्रतिनिधि सभाको प्रत्यक्षतर्फका लागि प्रकाश शाहको नाम मात्र सर्वसम्मत रूपमा सिफारिस गरेको छ। पार्टीभित्रको गुटबन्दी र आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थापन गर्दै सिङ्गो जिल्ला कमिटिले उनलाई निर्विकल्प नेताको रूपमा स्वीकार गरेको हो। शाह बाजुरामा सर्वसम्मत हुँदा अन्य जिल्लामा भने पार्टीका शीर्ष नेताहरू नै टिकटका लागि अन्तरसङ्घर्षमा छन्। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका डाक्टर भीम रावलको नाम 3 वटा निर्वाचन क्षेत्रबाट सिफारिस भएको छ। उनको गृह जिल्ला आछामको क्षेत्र नम्बर 1, कैलालीको क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 5बाट समेत उनको नाम सिफारिस भएको छ। त्यस्तै सुदूरपश्चिमका मुख्यमन्त्री समेत रहेका त्रिचोलन भट्टको नाम पनि डोटी र कैलालीबाट सिफारिस भएको छ। कैलाली 5मा पनि उनको सिफारिस भएको छ। यति बेला कसले टिकट पाउने भन्ने कुरा नेताहरूमै हानथाप देखिएको छ। रिमा विश्वकर्मा र अभिषेक सिंह रासपामै उज्यालो पार्टी कसले लिए त समानुपातिकबाट नाम फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता भङ्ग भएसँगै प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको सूची अन्यल भएको छ। पार्टी एकताको घोषणासँगै उज्यालो नेपाल पार्टीबाट पनि उम्मेद्वार समेटेर रासपाले समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा बुझाएको थियो। पार्टी एकता भङ्ग हुँदा एकातिर उज्यालो नेपाल पार्टीले आयोगलाई समानुपातिक तर्फको छुट्टै बन्द सूची बनाउने सीमा अघि सारेको छ भने रासपाले यसअघि बुझाएको सूचीबाट कतिपयले नाम फिर्ता लिइसकेसँगै नयाँ नाम बुझाउने पनि भएको छ। रासपाको समानुपातिक सूचीमा परेका केहीले भने उज्यालो नेपाल पार्टीमा नफर्कने निदो गरिसकेका छन्। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सूची अभाविक रहेको छ। रासपाले अध्याभिक गरेको सूचीमा यसअघि उज्यालो नेपालको तर्फबाट समानुपातिक सूचीमा परेकी रिमा विश्वकर्माको नाम यथास्थितिमै राखिएको बुझिएको छ। उनी पार्टी स्थापनादेखि नै उज्यालो नेपालको अभियानको अग्रभागमा देखिँदै आएकी थिइन्। तर रासपासँग एकता भङ्ग भएपछि उज्यालो पार्टीले गरेको पत्रकार सम्मेलनमा उनलाई देखिएन। उज्यालो नेपालका एक केन्द्रीय सदस्यका अनुसार रिमा पार्टी बैठकमा उपस्थित भएकी थिइन्, तर छोटो समय बसेर फर्केकी हुन्। उनले भने केन्द्रीय समिति बैठकमा उपस्थित हुनुहुन्थ्यो, तर छोटो समय बैठकमै बसेर कसैलाई नपर्खिकन हिँडिहाल्नुभयो। उहाँको आँखामा आँसु भरिएको देखिन्थ्यो। ती केन्द्रीय सदस्यका अनुसार रिमा अब उज्यालोमा नफर्कने जस्तो अवस्था देखिन्छ। यद्यपि रिमाले अहिलेसम्म ठोस जानकारी दिएकी छैनन्। स्रोतका अनुसार रिमा रासपाको बन्द सूचीबाट नाम फिर्ता नलिने पक्षमा छिन्। कानुनत उनी रासपामा नरहे पनि बन्द सूचीबाट नहट्नुपर्ने बाध्यता छैन।
त्यस्तै उज्यालो नेपाल पार्टीबाट रासपाको समानुपातिक सूचीमा रहेका डाक्टर अभिषेक राज सिंहले पनि नाम फिर्ता नगर्ने संकेत गरेका छन्। उनले आफू छलफलमै रहने बताएका छन्। उनले भने, म अहिले छलफलमै छु, केही निर्णय गरेको छैन। तर स्रोतका अनुसार उनी रासपासँग एकताको पक्षमा निरन्तर लागेका थिए। त्यसैले उनी उज्यालो नेपालमा नफर्कन सक्ने सम्भावना बढेको छ। उनको नाम रासपाको समानुपातिक सूचीमा मधेसी कोटामा 4 नम्बर छ। त्यसैले पनि उनी रासपामै रहन सम्भावना बलियो देखिएको स्रोतको दावी छ। रासपा र उज्यालो नेपाल बीच एकता सम्झौता हुँदा दुई दलले समानुपातिक तर्फको सूची बागबण्डा गरेको थियो। तर शनिबार साँझ दुई दल बीच एकता भाँडिएसँगै रासपाले उज्यालो नेपालतर्फ यसअघि बुझाएको नामहरूलाई अध्याभिक गरेको छ। उज्यालो नेपाल पार्टीबाट रासपाको बन्द सूचीबाट यसअघि नै त्रिशला गुरुङ र महेन्द्र लावतीको नाम फिर्ता लिने घोषणा भएको थियो। त्यस्तै तुलसा वाइबा लगायत उज्यालो नेपालबाट समानुपातिक सूचीमा परेकाहरू उज्यालो पार्टीमै फर्कने भएका छन्। वाइबाले रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने बताएकी छन्। उनले भनिन्, रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिन्छु, अब उज्यालो नेपालमै गएर काम गर्छु। रवि लामिछानेले फोन नै नउठाएपछि रासपाको एकता भाँडिएको हो। उज्यालो नेपाल पार्टीका नेता श्री गुरुदेव राष्ट्रले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्राथमिकता नदिएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। विश्वास गरेर पार्टी र नेतृत्व बुझाए पनि रासपा नेतृत्वले अपमानजनक व्यवहार गरेको र सहमति लत्याएको भन्दै गुरुङले सामाजिक सञ्जाल मार्फत एकताको ढोका बन्द भएको वातावरण भएको बताएका छन्। समानुपातिक तर्फका 110 जना उम्मेद्वारहरूको सूचीमा आफ्ना 14 जना उम्मेद्वारलाई निकै तल राखेपछि मन चिडिएको उल्लेख गर्दै गुरुङले एकताको लक्ष्यका लागि आफूहरूले धैर्यता रोजेको बताएका छन्। तर आफ्ना नेतृत्वलाई 5औं नम्बरको वर्गीयतामा धकेल्ने, केन्द्रीय सदस्यहरूलाई 12 जना मात्र सीमित गरेर अपहार गर्ने र 30% उम्मेद्वारीहरूको सुरुवाती सहमति विपरीत अपमानजनक प्राविधिक राखिएको स्थिति बिग्रेको उनको भनाइ छ। गुरुङका अनुसार एकता बचाउन अन्तिम समयसम्म प्रयास गरिए पनि रासपा सभापति रवि लामिछानेले संवादको ढोका बन्द गरेका थिए। उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङले पटक पटक फोन गर्दा समेत लामिछानेले फोन नउठाएको गुरुङले खुलासा गरेका छन्। 12 दिनको इमान्दार मेहनत सिधै चकनाचुर भयो। रविज्यूले कुलमानज्यूको फोन उठाउनु भएन, गुरुङले आक्रोश पोख्दै लेखेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा आधारहीन आरोप लगाएको र आफूहरूको मौनतालाई कमजोर ठानिएको भन्दै उनले अब आत्मसम्मानका साथ सम्झौता नगर्ने चेतावनी दिएका छन्। समानुपातिक पद गुमे पनि देश समृद्धि बनाउने लक्ष्य र प्रतिबद्धता अझ बलियो भएर जाने बताउँदै गुरुङले छलफलको अन्धकार चिर्न आफ्ना शुभचिन्तकहरूलाई आह्वान गरेका छन्। सामाजिक सञ्जालमा आफूहरू कमजोर देखिए पनि राष्ट्र सेवामा हजारौं गुणा सक्षम रहेको दावी गर्दै उनले आगामी दिनमा उज्यालो भविष्यका लागि नयाँ ढङ्गले अघि बढ्ने उद्घोष गरेका छन्। नवीन समझदारी र पृथ्वी पथ नै अबको निकास हो, अध्यक्ष लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिले देशको राजनीतिक दलका बीच नवीन समझदारी आवश्यकता रहेको बताएका छन्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आइतबार पार्टीको चियापान कार्यक्रमपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले अहिले राजनीतिक दलहरू बीचमा नवीन समझदारी आवश्यक रहेको भन्दै त्यो समझदारीको आधार पृथ्वी नै रहेको बताएका छन्। जसरी पनि नवीन समझदारी हुनुपर्ने उनको जोड छ। अहिले यो देशको राजनीतिक दलहरू बीचमा एउटा नवीन समझदारी आवश्यकता छ। सो समझदारीको आधार भनेको पृथ्वी पथ नै हो, लिङ्गदेलको भनाई। उनले भनेका छन्, अहिले राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइरहेको भन्दै राजनीति, अर्थतन्त्र र लोकतन्त्र सबै क्षेत्रमा पृथ्वी पथ नै सबै समस्याको समाधानको रूप देखिएको धारणा व्यक्त गरेका छन्। लिङ्गदेलले भने, अहिले तपाईँको जुन अवस्था छ त्यो सबै परिस्थितिमा पृथ्वी पथ सबै समस्याको समाधानको रूप देखिएको छ। अहिले राष्ट्रिय राजनीति जुन गम्भीर दिशामा गइरहेको छ, तरल बनिराखेको छ, यसको एक मात्र समाधान चाहे अर्थतन्त्रकै दृष्टिकोणले होस् वा परराष्ट्र नीतिको सन्दर्भले होस्, यो लोकतन्त्रको दृष्टिकोणले होस् वा सबैको पृथ्वी पथ सबै समस्याको समाधानको बाटो भएको बताएका छन्। निर्वाचन नलड्ने घोषणा गरेका बाबुराम गोर्खाको दुवै क्षेत्रबाट सिफारिस।
शनिबार बसेको परलोपाको जिल्ला समिति बैठकले पार्टीको संरक्षक समेत रहेका भट्टराईलाई दुवै क्षेत्रबाट उम्मेद्वार सिफारिस गरेको हो। उम्मेद्वार सिफारिसमा दुवै क्षेत्रबाट भट्टराईको नाम पहिलो नम्बरमा आएको छ। क्षेत्र नम्बर 1बाट भट्टराई सहित शारदा प्रसाद धिताल, बाबुराम नेपाली, अर्जुन पन्त र सामुदराम नेपालीको नाम सिफारिस भएको परलोपाका जिल्ला इन्चार्ज यान प्रसाद भट्टले बताएका छन्। त्यस्तै क्षेत्र नम्बर 2बाट भट्टराई सहित बाबुराम श्रेष्ठ, परशुराम पोखरेल र सानु गुरुङको नाम पनि सिफारिस गरिएको छ। गोर्खाका दुई मध्ये एक क्षेत्रबाट चुनाव लड्न सहजताका लागि भट्टराईको नाम दुवै क्षेत्रबाट सिफारिस गरिएको भट्टले बताएका छन्। केही दिन अघि कान्तिपुर टेलिभिजनको कार्यक्रममा फायर साइडमै बोल्दै भट्टराईले भनेका थिए, अहिले नयाँ पुस्ताका रूपमा जेनजी आएको छ, उनीहरूलाई नै अगाडि सार्नुपर्छ भन्ने मेरो सुविचारको धारणा हो। म अब सक्रिय सत्ताको राजनीति गर्दिन, उम्मेदवारी म त उठाउने हो तर निर्वाचन प्रत्याशित हुन। उनले चुनावमा नउठ्ने भने पनि जिल्ला र प्रदेशबाट निर्वाचन लड्न पर्छ भनेर आफूहरूले भनिरहेको भट्टले बताएका छन्। उहाँसँग भिजन छ, म सांसदमा आफ्ना कुरा प्रश्न राख्न सक्ने र संसदकै अभिभावक पनि बन्न सक्नुहुन्छ भनेर चुनाव लड्न दबाब दिइरहेका छन्। त्यस्तै गोर्खाबाट दिनेश बाबु जोशी, इन्दिरा बास्तोला, महेश गुरुङ, नारायणी अधिकारी, लालबहादुर विक समानुपातिक बन्द सूचीमा रहेको भट्टले जानकारी दिएका छन्। जसरी पनि लड्नुपर्छ, तपाईँले जान्नु भएको छ, तपाईँ भनेकै हाम्रो एउटा अभिभावक जस्तो हो, तपाईँले यो पार्टी सम्हाल्नुपर्छ, तपाईँले यो पार्टीलाई नेतृत्व गर्नुपर्छ भन्दै पार्टीबाट दबाब आएको बताइरहेका छन्। समानुपातिको बन्द सूचीमा रहेकाहरूलाई नाम फिर्ता लिन आयोगले निकाल्यो सूचना। निर्वाचन आयोगले 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि पुस 13 र 14 गते पेश भएको बन्द सूचीको नाम भएका व्यक्तिहरूको फिर्ता लिन चाहेको निवेदन आग्रह गरेको छ। आयोगले आइतबार सूचना प्रकाशित गर्दै 28 गते आयोगमा पुगेर फिर्ता लिन आग्रह गरेको छ। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिम ढाँचामा निवेदन दिन सकिनेछ। आयोगको सूचीमा भनिएको छ, कुनै कारणवश सम्बन्धित उम्मेद्वार उपस्थित हुन नसक्ने भएमा वार पार समाज र मार्फत समेत पनि नाम फिर्ता लिन सकिने, निवेदन दिन सकिने बेहोरा सम्बन्धी जानकारी गराइएको छ। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म निर्वाचन आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिन आयोगले आग्रह गरेको छ। दलहरूलाई आजसम्म आयोगले बन्द सूची सच्याउने मिति दिएको थियो। दलहरूले सच्याए सूची पेश गरेपछि आयोगले नाम फिर्ता लिनेहरूका लागि सूचना प्रकाशित गरेको छ। रूपान्तरणको यात्रामा काङ्ग्रेस, देउबा रोकिँदा रोकिएनन् कार्यकर्ता। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा कार्यवाह सभापति पूर्णबहादुर खड्का सहितको संस्थापन पक्ष र डाक्टर शेखर कोइराला समूहको बहिष्कारी बीच पनि नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु भएको छ। बदलिँदो परिस्थितिमा पार्टीको नीति, नेतृत्व र कार्यशैली बदल्नुपर्छ भन्ने मान्यताका साथ महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा काठमाडौँ भृकुटी मण्डपमा विशेष महाधिवेशन उद्घाटन गरिएको हो। काङ्ग्रेसको हाल कार्यमा रहेका 14 पदाधिकारीमा 3 पदाधिकारी बाहेक सबै विशेष महाधिवेशनको बहिष्कार गरे। मञ्चमा 2 महामन्त्री बाहेक सहमहामन्त्री फर्मुल्लाह मुसल पनि देखिए। देउवासित कार्यवाहको जिम्मेवारी पाएका उपसभापति पूर्णबहादुर खड्का, अर्का उपसभापति धनराज गुरुङ र सहमहामन्त्री महालक्ष्मी उपाध्याय, डिना बद्री पाण्डे, जीवन परिवार, भीमराज आमदेवा र किशोरी सिंह राठौर र उमाकान्त चौधरी, महेन्द्र यादव तथा कोषाध्यक्ष उमेश श्रेष्ठ सहभागी नभए पनि महाधिवेशन प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता देखियो। 2078 सालमा भएको काङ्ग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। महाधिवेशन पक्षधर नेता मनोज मणि आचार्यले 62% बढी महाधिवेशन प्रतिनिधिहरूले नाम दर्ता गराएको जानकारी दिएका छन्।
महाधिवेशन प्रतिनिधि मात्र होइन, 14औं महाधिवेशनमा देउबा सभापति उम्मेद्वार हुँदा देउबाकै प्यानलबाट उम्मेदवारी बन्दा जितेका 30 जना केन्द्रीय सदस्य पनि महाधिवेशनको मञ्चमा देखिए। ती 30 जना सदस्यको तर्फबाट धारणा व्यक्त गर्दै पुष्पा भूषालले काङ्ग्रेसलाई गुटबाट मुक्त गर्न आफूहरू विशेष महाधिवेशनको मञ्चमा आउनु परेको बताएकी छन्। काङ्ग्रेस अब गुटबाट मुक्त हुनुपर्छ, कृपावाद मुक्त हुनुपर्छ। हामी गुट चिर्दैनौँ, कृपा मान्दैनौँ। भूषालको नेतृत्वको कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै भनिन्, दुई महामन्त्रीले नेतृत्व गरिरहनु भएको छ। अब काङ्ग्रेस बीपीको विचारबाट खडा भएको काङ्ग्रेस बनोस्। भूषालले सुधारिएको काङ्ग्रेस बन्ने आशासहित आफूहरू उपस्थित भएको भन्दै 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन गगनमा गरेपछि 30 जना केन्द्रीय सदस्यहरू शीर्ष नेताहरूका घर घरमा गएर सम्झाउने प्रयास गर्दा नसम्झिएपछि आफूहरू निराशा भएर फर्किनु परेको उल्लेख गरेकी हुन्। विधानमा 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गरेपछि हामी नेताको घर घरमा गयौँ, बुझाउन खोज्यौँ, विशेष महाधिवेशन आह्वान होस् भन्यौँ, तर हामी निराश भएर फर्काउनु पर्यो, भूषालले भनिन्। त्यसैले हामी यो उद्घाटन कार्यक्रममा 54% हस्ताक्षरलाई सम्बोधन गर्न यहाँ उपस्थित भएका हौँ। उनले काङ्ग्रेसको विधान धारा 17(2) प्रतिबद्धता जनाउँदै विधानभन्दा माथि कोही नेता कार्यकर्ता हुँदैन र हुन सक्दैन भन्ने आफ्नो धारणा व्यक्त गरेकी छन्। काङ्ग्रेसमा अब देउबा निकै एक्लिएका हुन्। महासङ्कटमा देउबा यस्तो छ उनको उतार चढाव। राजनीतिमा उनी निकै खेलाडी माने तापनि अहिले भने उनलाई कार्यकर्ताले पत्याउन छोडिसकेका छन्। कार्यकर्ताले पत्याउन छोडेपछि कसका बाको के नै लाग्दो रहेछ र? त्यसैले त भन्ने गरिन्छ, जसको शक्ति उसको भक्ति, समय अनुसार चिनेर हिँड्न सिक्नु पर्दछ। नजिकका मान्छेलाई समयमै सोधी खोजी गरिहाल्नुहोस् र गर्नु पर्दो रहेछ। नेपाली भाषी भारतीय गायक तथा अभिनेता प्रशान्त तामाङ भौतिक रूपमा अब रहेनन्। आइतबार 43 वर्षको उमेरमा उनको दिल्ली स्थित निवासमा हृदयघातका कारण निधन भएको छ। गायन रियालिटी सो इन्डियन आइडलको तेस्रो सिजनको विजेता बनेसँगै उनी भारतका साथै नेपालमा समेत चर्चामा आएका थिए। इन्डियन आइडल विजेता बनेपछि उनले थुप्रै देशमा साङ्गीतिक कार्यक्रमहरू पनि गरे। सोही सिलसिलामा 2014-15तिर उनको बेलायतमा 3 महिने साङ्गीतिक टुर आयोजना भएको थियो, जसमा उनीहरूसँगै हास्य कलाकार मनोज गजुरेल पनि थिए। मनोजका लागि उक्त कार्यक्रम निकै प्रशान्तसँगको अन्तिम भेट बन्यो, किनकि त्यसपछि प्रशान्तसँगको भेट हुने समय जुरेन, अब त झन कहिले जुर्ने छैन। प्रशान्त तामाङ विश्वभरका नेपालीहरू माझलाई जोड्ने एउटा कडी बनेको धारणा व्यक्त गरेका छन्। त्यसैले आफूले चिन्नु पर्दो रहेछ, समयमै चिन्नु पर्दो रहेछ भन्ने कुरा बुझाइएको बुझिएको छ। किनभने गायक भएर निकै गायकका गायक र उनीहरू निकै आएका थिए, त्यसैले पनि उनको नाम चर्चामा थियो। कर्णालीका 12वटै क्षेत्रमा उम्मेद्वार उठाउँदै रासपा यी हुन् सभापति बन्ने आकांक्षी रहेका उम्मेद्वार। परम्परागत राजनीतिक जरा गाडेको कर्णालीमा यो पटक रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि निर्वाचन लड्दैछ। सहरी तथा तराई क्षेत्रमा प्रभाव जमाउँदै लागेको रासपाले 2079 को प्रतिनिधि सभा निर्वाचनमा कर्णालीमा खासै प्रभाव पाएन। कर्णालीमा विशेष गरी पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र हाल नेपाली कम्युनिस्ट पार्टीको प्रभाव क्षेत्र हो। अहिले पुराना नेताहरूको तर्क छ, रासपाको अन्यत्र राम्रै चुनावी मत परिणाम ल्याए पनि कर्णालीमा केही असर पर्दैन। पहाडी इलाकामा रासपाको सहज प्रवेश नहुने पुराना राजनैतिक दलका नेताहरूको दावी छ। तर जेनजी आन्दोलनपछि रासपाको कर्णालीमा जबरजस्त रूपमा आफ्नो सङ्गठित अवस्थालाई विस्तार गरिरहेको छ भने हालसम्म प्रदेश, जिल्ला, स्थानीय तहदेखि वडासम्मै झन्डै 300 को हाराहारीमा सङ्गठन निर्माण भएको छ। साङ्गठनिक रूपमा वडासम्मै प्रवेश गरेको रासपाले फागुन 21 गते हुने प्रतिनिधि सभामा प्रदेशका 15वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी उठाउने व्यापक तयारी गरेको छ। 10 जिल्ला रहेको कर्णालीमा सुर्खेत र दैलेखमा दुई दुईवटा निर्वाचन क्षेत्र छन्। हालसम्म 11वटा निर्वाचन क्षेत्रका लागि सम्भावित उम्मेद्वारको सूची तयार पारिरहेको रासपा स्रोतले न्युज नेपाल टिभीसँग बताएको छ। डोल्पा बाहेक सबै जिल्ला तथा निर्वाचन क्षेत्रका लागि सम्भावितहरूको सूची तयार भइरहेको छ। एक नेताले भने, केहीले यसअघि उम्मेद्वारका लागि दरखास्त पनि हाल्नु भएको थियो। यद्यपि रासपाले जनतामा चिनिएका र फ्रेस जो खोजेको जारी गरेको छ। सम्भावित सूचीमा चर्चामा रहेका अनुहारहरू पुराना दलबाट आएका नेतादेखि युवा इन्जिनियर तथा सामाजिक सञ्जालमा चर्चा कमाएका र बौद्धिक व्यक्तिहरूमा सम्म छन्। यी हुन् कर्णालीमा रासपा सभापति उम्मेद्वारहरू बन्ने आकांक्षी राखेका। दुईवटा निर्वाचन क्षेत्र रहेको सुर्खेतमा उम्मेद्वारका लागि थुप्रै व्यक्तिहरूको नाम चर्चामा छ। सुर्खेत क्षेत्र नम्बर 1 मा टेक बहादुर सिंहको नाम करिब टुङ्गो लागिसकेको नेताहरूले दावी गरेका छन्। काङ्ग्रेस पूर्व जिल्ला उपसभापति सिंह उक्त क्षेत्रमा चिनिएको नाम हो। काङ्ग्रेस अपमान भएको भन्दै केही महिना अघि मात्रै उनी रासपामा प्रवेश गरेका थिए। सुर्खेत 1 मा रासपाका नेताहरूले ठम्बर विष्टलाई पार्टी प्रवेश गराएर पार्टीमा लडाउने प्रयास गरिरहेका छन्, तर उक्त अभ्यास असफल भएको एक नेताले बताउने गरेका छन्। विष्ट अहिले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालमा पार्टीमा प्रवेश गरिसकेको पनि हामीलाई जानकारी प्राप्त भएको छ।